हिजो दरबारभित्र बसेको राजा मार्ने यो देश अनि राणा र पञ्चेको बन्दुक खोस्ने यो देश आज तिम्रो लोकतन्त्रको शासन र सत्ता खोसिएको छ। सयौँ भाइबहिनीहरू घाइते भएका छन्, कतिको ज्यान गएको छ, शहीद बन्नु परेको छ। यो देश दर्दनाक अवस्था छ, यो सम्पूर्णलाई अवगत नै छ, थाहा नै छ, भन्नु पर्दैन, देखिरहनु भएको छ, प्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएको छ तपाईँ पनि। यो अवस्था किन भएको हो भनेपछि यहाँ भएको फोहोरलाई हटाएर नयाँ नेपाल, सफा स्वच्छ अनि सुख शान्ति समृद्धिको नेपाल बनाउनलाई गरिएको विद्रोह थियो। त्यही विद्रोहलाई त्यसैको भाइबहिनीहरूको, नयाँ कलिला भाइबहिनीहरूको फाइदा लुटेर यहाँ वित्तीय दलालहरू, पार्टीका झोलेहरू बसिरहेका छन्। तिनीहरूको नाम लिएर आफ्नै एकदमै ठुल्ठुला बिगारहरू गरिरहेका छन्। आज हाम्रो सिंहदरबार छैन, संसद भवन छैन, राष्ट्रपति भवन छैन, सर्वोच्च अदालत छैन, सयौँ सरकारी कार्यालयहरू छैनन्, सम्पूर्ण चिजहरू ध्वस्त भए, सबै संरचनाहरू बिग्रिए। अब यो भनेको हाम्रो यो मेरो देश 50 वर्ष पछाडि धकेलिएको छ। यो अवस्थालाई माथि कसरी उठाउने भन्नतिर लागेको सत्ता, कुन दलाल आउने, कुन चाहिँ अझै अलिअलि भएको संरचना, अलिअलि भएको देशलाई पनि बेचेर खाने भन्ने मान्छेहरू तछार मछार गरिरहेको अवस्था मैले देखिरहेको छु, सुनिरहेको छु। हामीले यही दलालको हातमा सुम्पिनलाई हामीले यो विद्रोह गरेका थिएनौँ जस्तो लाग्छ मलाई। कि हाम्रो लक्ष्य यही थियो र हिजोका ती भाइहरूले, कलिला भाइ बहिनीहरूले यो चाडबाडको समयमा आफ्नो आमाको काख रित्ताएर अमूल्य ज्यान गुमाउनु रहर थिएन। दुःख लाग्दो अवस्था छ। घाइतेहरूप्रति शीघ्र लाभको कामना गर्दछु र मृत्यु भएका भाइ बहिनीहरूको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहेँ मैले। यस्तो अवस्थामा हामीले देश चाहिँ कस्तो मान्छेलाई सुम्पिने भनेर हामीले सही निर्णय गर्न सकेनौँ भने भोलि हाम्रो देश आजको देश नेपालभन्दा भोलि एकदमै झनै दर्दनाक अवस्था बन्ने छ र हाम्रो देश नेपाल भन्न पनि लायक हुने छैन। यो कुरा याद गरिराख्नुहोस् जेनजी साथीहरू, जेनजी पुस्ताहरू। एकदमै सोचेर बुझेर मात्र अगाडि बढ्नुहोस्, एक्सनमा आउनुहोस् मैले भन्न चाहेँ यताबाट। अनि तपाईँ आज हतारमा गरेको निर्णयले भोलि फुर्सदमा पछुताउनु नपरोस्। हामीले सोचेका र रोजेका हौँ बालेन शाह, हर्क साम्ताङ र कुलमान घिसिङ जस्ता मान्छेहरूलाई यो देशको साँचो सुम्पिनुपर्छ र एकदमै सुन्दर नेपाल बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हामीले त्यसै कारण त यो भ्रष्ट नेताहरूलाई फाल्न यत्रो विद्रोह गर्नु परेको थियो, यतिका संरचनाहरू ध्वस्त बनाउनु परेको थियो, तिनीहरूको शासन सत्ता खोज्नु परेको थियो। नत्र भने हिजोको त्यो बालाई फालेर आज बजैलाई ल्याउन खोजिरहेको अवस्था छ। त्यो बजैले पनि के चाहिँ गर्छ भन्ने कुरा तपाईँ अहिले नै जानिराख्नुहोस्, बुझिराख्नुहोस्। त्यो बजैले के भनिरहेको छ थाहा छ? को हो त्यो सुशीला कार्की बजै? उहाँले चाहिँ एकदमै भारतीय प्रधानमन्त्री मोदीसँग मेरो आत्मीयता सम्बन्ध छ भन्नुभएको छ। के हो त्यो आत्मीय सम्बन्ध छ भनेपछि हाम्रो देशको साँचो उहाँलाई सुम्पिसकेपछि भारतीय प्रधानमन्त्री मोदीको हातमा सुम्पिन बेर लगाउँदैनन्। चाहे एक दिनको लागि होस्, चाहे महिनाको लागि होस्, चाहे 6 महिनाको लागि होस्, देश राम्रो व्यक्तिको हातमा सुम्पिनुपर्छ। तर राम्रो व्यक्ति एकदमै निष्पक्ष, सफा, स्वच्छ, पानी जस्तै सफा, एकदमै स्वच्छ मान्छे, दुध जस्तो सेतो मन भएको मान्छेको हातमा सुम्पिनुपर्छ र सही मार्गमा त्यस्तो मान्छेले मात्र दिन सक्छ। र हाम्रो यो ध्वस्त भएको यो देशलाई बनाउन अझै कति वर्ष लाग्नेछ, त्यो देशलाई यस्तो मान्छेको हातमा सुम्पियौँ भने अझै पनि हाम्रो भोलि देश नेपालको भन्न लायकको पनि हुँदैन। हामीले गरेको त्यो विद्रोह त्यस्तो मान्छेको हातमा सुम्पिनु थिएन। त्यसैले सोचेर बुझेर एउटा योग्य व्यक्ति, एउटा विज्ञ मान्छे अनि एउटा सफा मन भएको मान्छेलाई हातमा देशको साँचो सुम्पिनुहोस्। त्यसैको लागि त्यसैमा हाम्रो सबैको भलाइ हुनेछ। हामीले सोचे झैँ लोकतन्त्र भनेको लोकतन्त्र जस्तै हुनेछ। हाम्रो सुख शान्ति, बुद्ध जन्मिएको देश सुख शान्तिको देश भनेर चिनिन्छ। एसियाका तारा जन्मिएको देश यस्तो अवस्थामा हिन्दू राष्ट्र बनाउन खोजिरहेको छन्, त्यो तपाईँले बुझ्नुहोस्।
तपाईँ जेनजीको फाइदा उठाएर यहाँ धेरै पार्टीका झोलेहरूले फाइदा लुटिरहेका छन्, यो पनि बुझ्नुहोस्। हामीले ज्यान गुमाउनु परेका ती भाइ बहिनीहरूको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ र ती घाइतेको एकदमै शीघ्र लाभको कामना।